आज त सानो काजी साहबकोमा घाँस काटेर आउँदा आउँदै ढिलो भइहाल्यो नि। उता छोरीलाई स्कुल जान पनि अबेला भयो होला। बरु छिट्टो छिट्टो गरी घर गएर छोरीलाई स्कुल पुर्याउनु पर्यो। छोरी, तिमी त एक्लै स्कुल जान थालिछौ त। म झन् तिमीलाई हतार हतारमा लिन आइरहेको थिएँ।
बाबा, तपाईँ यसरी बिहान बिहान हतार हतार गर्दै मलाई लिन आउनु पर्दैन। मलाई खाना बनाएर खुवाएर मम्मीले नै स्कुल पठाउनुहुन्छ।
छोरी, आजभोलि तिम्रो आमालाई के भएको छ कुन्नी? तिमीलाई र मलाई अलि माया गरे जस्तो गर्न थालेकी छन्।
अघि नै मम्मीले मलाई भन्नुभएको, म सुध्रिसकेँ, म अब तिमीलाई र बाबालाई धेरै माया गर्छु भन्नुभएको छ। अनि घर व्यवहार पनि राम्रोसँग सम्हाल्छु भन्नुभएको छ।
ल ल छोरी, यस्ता कुरा भरे घरमै बसेर गरौँला। तिमीलाई अहिले स्कुल जान पनि हतार भइसक्यो। बरु तिमी स्कुल नगएर राम्रोसँग पढ है त।
बाबा, बाई बाई।
बाई बाई छोरी। मेरो बुढीले सधैँ यसरी छोरीलाई माया गरेर समयमै खाना पकाएर खुवाएर स्कुल ड्रेस लगाइदिएर स्कुल पुर्याउने हो भने त मैले पनि सानो काजीकोमा राम्रोसँग काम गर्न पाउँछु नि। त्यति गरिसके पछाडि सानो काजीको मन जित्न पनि पाउँछु। अझै धेरै माया साथ सपोर्ट गर्छन् सानो काजीले मलाई। अब म घर किन गइराख्नु पर्यो र, यतैबाट सानो काजीकोमा काममा नै जान्छु।